रवि लामिछाने बापरे बापरे बापरे, यति पनि रन्जित त्यसको चेहरामा छैन बा, छक्क पर्छु म त एकदमसँगले।
पुरै फ्रेस है एकदम।
यसो गर्छ, यता गर्छ, उता गर्छ, मलक र मिलिक पलक र पिलिक गरेर। यस कारणले धेरै सफल होला जस्तो छ त्यो मान्छे। जस्तै हतियार, बोधो हतियार हुन्छ नि, अनि साँध लाउँछन्। यस कारणले यो सबै कार्यक्रम रवि लामिछानेको लागि साँध लाएको हो। उनी धारिलो भएको छ।
अच्छा, अब रवि लामिछाने दुई दुई ठाउँबाट धरौटीमा छुटे आमा। धेरैले आकलन गरेका थिए रवि लामिछानेलाई अब सरकारले जेल हाल्छ,
तेस्रो ठाउँबाट नालिस दिँदैछ।
तेस्रो ठाउँबाट तयारी हुँदैछ। यहीँबाट कुरा सुरु गरौँ आमा, यो रवि लामिछानेको रिहाईलाई आमाले कसरी लिनुभयो?
चितवनमा।
रवि लामिछानेको रिहाईलाई आमाले कसरी लिनुभयो? धरौटी दिएर आए बाहिर।
खैर, रवि लामिछानेले नै आफ्नो रिहाईको कुरो भनिहाल्नुभयो नि उहाँले कि नेपालमा न्याय हराएको रहेनछ, धन्यवाद अदालतहरूलाई भन्नुभयो।
हो,
तर त्यो मान्छे सात अझ भर्खर दुई ठाउँमा भएको छ, 7-8 ठाउँमा
तीन ठाउँमा अझै
अरू जिम्मेवारी निभाउनु परेको छ उहाँले।
हो।
यस कारणले अब त्यो उहाँले अलिकति केही नगरिकन उहाँ त्यसमा प्रतिनिधित्व गर्नु गएको छैन, केही न केही उहाँको सम्पर्क छ।
त्यो त अदालतले पनि भन्यो नि आमा, अब अहिले नै निर्दोष भनिहाल्ने ठाउँ छैन भनेर।
यस कारणले अब त्यसको छानबिन त हुँदैछ। छानबिन भएपछि उनी दोषी ठहरिन्छ कि ठहरिँदैन त्यो भिन्दै कुरो हो। तर अहिले अदालतले पनि माया गरेकै हो मान्नुपर्छ। र राजनीतिज्ञको दृष्टिले तपाईँहरू मलाई सोध्नुहुन्छ भने रवि लामिछाने जस्तै हतियार, बोधो हतियार हुन्छ नि, अनि साँध लाउँछन्। यस कारणले यो सबै कार्यक्रम रवि लामिछानेको लागि साँध लाएको हो। उनी धारिलो भएको छ।
अच्छा।
जे पनि चिज, म एउटा बाख्री बुढीकी छोरी बाबु काठमाडौँमा आएर आज 1 2 3 4 5वटा क्यामेरा तेर्साएर तपाईँहरू अन्तर्वार्ता लिइरहनु भएको छ भने त्यस्तै रवि लामिछानेको पनि साँध लागिरहेछ।
ए
र यदि यति भएर पनि मलाई लाग्छ रवि लामिछानेको 2-2 महिना यसरी प्रहरीको हिरासतमा बसेर उहाँले यो उसको यो काम कारबाहीमा हिँडिरहनु भएको छ। तर चेहरामा त्यो मान्छेको यति पनि अँध्यारोपन थिएन, उज्यालो, जहिले पनि हाँसिरहेको उज्यालोपन, त्यस्तो समस्यामा डुबेको युवा हो जस्तै नलाग्ने, ताजा भएर बस्नुभयो। त्यही ढङ्गले उहाँले यो सबै सहकारीको कार्यक्रम सबै छानबिन भएपछि, किनभने रवि लामिछानेले जो टच त सबै सहकारीमा उहाँको अवश्य थियो, नभइकन त्यो त्यसरी ऊ नै अन्त ऊ गर्ने छानबिनै गर्नु सक्दैन।
अदालतले पक्राउ पुर्जी नै दिन्थेन होला।
र छानबिनमा पनि यो सबै छानबिन भएर यदि रवि लामिछानेले फेरि राजनीति गर्नु पायो भने, हिम्मत राखेर आँट गरेर अघि बढ्यो भने उहाँ धेरै धारिलो नेता बन्नुहुन्छ।
भनेपछि आमाको बुझाइमा अहिले रवि लामिछाने तिखारिँदैछन्, धारिलो हुँदैछन् होइन?
रवि लामिछानेले के गरेको छ र अहिले सिकिसक्यो भनेर म नेता मानु? रवि लामिछानेलाई दलीय पुरानो नेता, सिनियर नेताहरूले टिका लगाइदिँदैमा त्यो सबै त्यति योग्य र क्षमता हुन्छन्? तिनले राजनीति कहाँ सिकेको छ? अब सिक्दैछ राजनीति। त्यो अनुभव, अब केपी ओलीको अनुभव, पुष्पकमल दाहालको अनुभव, माधव नेपालको अनुभव, जनरल खनालहरूको अनुभव,
देउवाको।
शेरबहादुर देउपाको अनुभव, केपी ओलीको अनुभव, यो सबै उनमा छ भनिकन तपाईँहरू भन्नुहुन्छ 2 वर्ष 3 वर्षमै? अलिकति यसो जम घटमा दुई चारजना तपाईँहरू ठिटाहरूलाई बटुल्यो भन्दैमा धुनधान राजनीतिको अनुभव भएको मान्छे त भन्नु हुँदैन।
होइन, उहाँ आफैले पनि म राजनीति सिकिरहेको छु भन्नुभएको छ।
म पञ्चायती व्यवस्थाको 5 पटक माननीय भएको मान्छे, राज्य मन्त्री पनि भएको मान्छे, त्यही बेलामा राजाले मलाई सम्माननीय सदस्य राज परिषदको नि बनाइदिएको मान्छे, अझै काँचै छु भनिरहेको छु भने आज रवि लामिछाने त केही होइन बाबु।
हो हो हो। होइन, उहाँले सिकिरहेको छु भनिरहनु भएको छ।
तर रवि लामिछाने जस्तै हतियारमा दसैँ तिहारमा हामी साँध लाउँछौँ,
त्यो साथ लाग्दैछ।
त्यो साँध लाग्दैछ रवि लामिछाने। र अब चाहिँ यदि उसले राजनीति छाड्नु हुँदैन, यस्तो समस्या भनेको त जिन्दगीमा कति आउँछ कति आउँछ बाबु।
राजनीति गर्नेका लागि त यस्ता अप्ठ्याराहरू आइरहन्छन्।
यस कारणले राजनीतिमा गर्दाखेरि दृढ भएर उहाँ लाग्नुभयो भने यदि त्यो सहकारीको फन्दाबाट बाफ्रे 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 त्यत्रो त्यत्रो पैसा बाबु, 60-60 लाख 65-65 लाख ढलौटी राख्दै छुट्दै गरे भने यति पनि रन्जित त्यसको चेहरामा छैन बा। छक्क पर्छु म त एकदमसँगले, यसो गर्छ यता गर्छ उता गर्छ, मलक र मिलिक पलक र पिलिक गरेर।
पुरै फ्रेस है एकदम।
यस कारणले उहाँले आँट गरेर अघि बढ्नुपर्छ
त्यो निर्दोषिता देखिन्छ आमा उहाँको हावभावमा, होइन?
र आँट गरेर अघि बढ्यो भने धेरै सफल होला जस्तो छ त्यो मान्छे। प्रतिपक्षले त भन्ने नै भयो नि, तर पक्षधरहरूले पनि त आफ्नो कर्तव्य गर्यो नि। काङ्ग्रेसले सबै आफ्ना मन्त्रीहरूलाई बोलाइकन डराउनु पर्दैन, हामी एक छौँ भनिसक्यो। एमाले र काङ्ग्रेस हामी कोही भन्दा कम छैन, हामीलाई ढाल्न सक्ने कसैको क्षमता छैन भनेर ओलीलाई फकाइरहेछ भने जब काङ्ग्रेस र एमाले छ र यो कानुन यो विधान छ भने त्यस्ता विपक्षीहरूदेखि कोही डराउँदैनन् बाबु।
फकाइरहेछन्। दाल गल्दैन होइन?
के गरेर गर्नु, 2/3 मत लिएर भोटर लिएर बसेका एमाले र काङ्ग्रेस ती त्यस्ता प्रतिपक्षीहरूको ती योभन्दा पहिले कहिले यता डल्ला पर्थ्यो दुई चारवटा दल, कहिले उता डल्ला पर्ने दुई चारवटा दलले त्यसरी प्रधानमन्त्री भई खाएका दलहरू अहिले नपाउँदा छटपटेका छन्।
तर सरकारले खासै राम्रो काम गरेन भनेर जनतामा एक खालको आक्रोश त छ नि आमा।
सरकारले काम गर्नु भनेको तावामा रोटी पल्टाउनु जस्तो होइन बाबु, देश बनाउनु भनेको।
हजुर।
अब अहिले तपाईँ र हामीले यसो हेऱ्यौँ भने पूर्व र पश्चिम राजमार्ग मात्रै 4वटा भइसके।
होइन, विकास नभएको होइन, विकास पनि भइरहेछ।
अब यहाँ प्रत्येक वडा वडामा बाटो पुगेको छ, वडा वडामा खानेपानी पुगेको छ, वडा वडामा शिक्षा पुगेको छ, आज स्वास्थ्य चौकीहरू पुगेको छ।
स्वास्थ्य छ।
विकास भनेको के हो? यही त हो नि। अब रह्यो कुरो के भने हाम्रो आर्थिक अवस्था, हाम्रो उत्पादन पनि अहिले जो जो भनेका छन्, हुम्लामा यति करोडको आलु भयो, जुम्लामा यति करोडको मार्सी धान भयो, फल्ना ठाउँमा यति करोडको तरकारी भयो, मैले यसो गरेँ, मैले उसो गरेँ, यति माछा बेचेँ, यति भन्छ। विकास भनेको यही होइन। अनि अर्को चाहिँ तपाईँहरू के खोजिरहनुहुन्छ त? योभन्दा पहिले त यस्तो अवस्था थिएन, ए सरकार थियो, सबै चिज त थियो नि। भनेदेखि यो प्रजातन्त्र आएर नै केही न केही नयाँ नयाँ, कहीँ आलु फलिरहेछन्, कहीँ तरकारी यति करोडको भयो भन्छन्, कहीँ सुन्तला यति करोडको भयो भन्छन्, कहीँ स्याउ यति करोडको भयो भन्छन्, कहीँ माछा यति करोडको बेचे भन्छन्, कहीँ यति यो भयो भन्छन्। भनेदेखि विकास निर्माण भनेको त यही त हो नि।
तर आमा, अब काङ्ग्रेस र एमाले मिलेर सरकार गठन गरिसकेपछि यिनीहरूले भ्रष्टाचारलाई जोगाए, एउटा पनि भ्रष्टाचारलाई जेल हाल्न सकेनन् होइन? अब अहिले अस्ति भर्खरै अध्यादेश ल्याए, अध्यादेश पनि भूमि सम्बन्धीको अध्यादेश ल्याए, त्यसमा यिनीहरूले के गरे भने
होइन, भ्रष्टाचारीलाई कारवाही गर्ने को?
सरकार,
सरकार हो भने आज पुष्पकमल दाहाल त 3 चोटि प्रधानमन्त्री भएको, तब तक भ्रष्टाचारीलाई तह नलाएर के हेरेर बसे?
हजुर हाले त पूर्व गृहमन्त्री जस्तालाई जेल हाले त।
टोपबहादुर रायमाझी
त्यो एउटालाई हालेर के गर्नु, सबैलाई हाल्नु सक्नुपर्छ नि। मौका पाए बेलामा त गर्नुपर्छ।
सरकारै गइहाल्यो अनि
तिन तिनचोटि प्रधानमन्त्री भएको मान्छे यसो हेरेर आफूलाई प्रधानमन्त्री बनाउनुलाई चाहिँ नहाल्ने, केपी ओलीलाई चाहिँ, शेरबहादुर देउवालाई चाहिँ।
त्यसो भए शेरबहादुर केपी ओलीलाई पनि हाल्नु पर्थ्यो जेलमा।
अनि के त, यदि ऊ दोषी छ भने उसलाई हाल्नुपर्छ, शेरबहादुर देउपा दोषी छ भने उसलाई हाल्नुपर्छ। तपाईँ आज बङ्गलादेशका प्रधानमन्त्रीलाई निकालेर देश निकालेर पठाए, दक्षिण कोरियाको राष्ट्रपतिलाई आज पक्राउ पुर्जीहरू निस्किरहेछन्, पाकिस्तानका प्रधानमन्त्रीलाई 14-15 वर्षको सजाय दिइरहेछ भनेदेखि हाम्रा देशका चाहिँ महलमा बसेर लचकदार गाडीमा चढेर हिँड्ने अनि नपक्राउनु, दोषी छ भने कानुनले, हाम्रो देशको कानुनले ठहराउँछ भने त्यस्ताहरूलाई सजाय दिनै पर्छ।
पाकिस्तानको पूर्व प्रधानमन्त्रीलाई वर्ष जेल सजाय भइसक्यो।
अनि मात्रै सुपिरियर खालको, शुद्ध खालको नेताहरू जन्मन सक्छ। यी पुराना नेताहरूले गरेको दोषहरू, भ्रष्टाचारीहरू, कमिसनखोरीहरू यस्ता लुकाएर राख्ने बानी गर्यो भने त्यही बानी लाग्छ बाबु। यो विकास नभएको नि यही हो। र अब यो दलीय व्यवस्थामा दल खोलेर आएका छन्, राजनीति गर्नै जानेका छैनन्। सिद्धान्त के हो, त्यो सिद्धान्त त उनीहरूले कहिले नै पोलेर खाइसके। काङ्ग्रेसले भन्यो भने काङ्ग्रेसतिरै टाँसेर मन्त्रीमण्डलमा जाने, एमाले भन्यो भने एमालेतिरै टाँसेर मन्त्रीमण्डलमा जाने, अर्कोले भन्यो भने अर्कोतिरै टाँसेर सहज अवस्था बनाएर मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, त्यस्तो स्थिति देशको भएको छ। त्यसै भएर यो देशले सही ढङ्गले प्रगति गर्नुपर्ने, सही ढङ्गले राजनीति गर्नुपर्ने, सही ढङ्गले देशकोमा राजनीति सञ्चालन हुनुपर्ने, त्यो नेपालमा हुन सकेको छैन। तर यसले पनि सिका चाहिँ धेरै छ, सिकेको छ। हामी नेपालीहरूले धेरै चिजहरू सिक्दै गएका छौँ, सिकेको छ।
भनेपछि प्रतिपक्षका जो दलहरूले जुन खालको गठबन्धन गरिरहेका छन् तिनीहरूको केपी ओली सामु केही पनि चल्दैन, जसरी राजीनामा मागिरहेछन् त्यो केही चल्दैन भन्ने हो होइन आमाको बुझाइ?
होइन हो, केही चल्दैन। तर जो गरिरहेछ त्यो गलत गरेछ भन्दिनँ म। प्रतिपक्षको कर्तव्य निभाइरहेछ उनीहरूले, गर्नु पर्यो नि।
सरकारलाई झकझगाउने काम त गरिरहेछ।
र अन्त हामी प्रतिपक्षी हौँ भने प्रतिपक्षले के के भन्नुपर्छ, तैँले के काम गरेको पनि तैँले काम गरेको छैन, तैँले यसो गरेको छ, तैँले यसो गरेको छ, तँ अयोग्य छ, तँ यसो छ, तँ उसो छ त भन्नै पर्यो।
भने भने गर्नु
त्यो त प्रतिपक्षको काम हो, कर्तव्य हो, उनको धर्म हो, उनले त्यो भन्छ।
काम
अब जो ओहदामा छ उसमा छ भने उसले भन्छ कि तँदेखि हामी डराउने होइन, त्यसमा हिम्मतै छैन, हामी तैँले खसाल्दा खसालिने मान्छे होइन, 2/3 मतले भएर बसेका मान्छेहरू हौँ भन्छ। अब यो त राजनीतिमा हुने नै भयो बाबु।
दम्ब देखाउँछ होइन।
तर नेपाल बनाउने र नेपाली बनाउनेलाई चाहिँ अहिले यिनीहरू हामी केही गर्छौँ भनेको छ। केही गर्नु चाहिँ मैले अघि नै भने तावामा रोटी पल्टाउनु जस्तो होइन देश बनाउ।
तर रवि लामिछानेलाई जेल हाल्नु बाहेक, उनमाथि मुद्दा ठोक्नु बाहेक यो सरकारले केही पनि गरेनन् भनेर जनतामा आक्रोश आयो क्या आमा?
खैर अब यो रवि लामिछाने छोडिदिनुहोस्। अब यो मलाई अलिक धेरै एउटै कुरो ज्यादा तपाईँहरू घोसेर ल्याउनु भयो भने फेरि दिक्क लागेर आउँछ मलाई। ए ल पर्खनुहोस् एकैछिन।
हुन्छ आमा, यति नै गरौँ आज कुराकानी आमा।
यसरी तपाईँहरू 5 जना आउनुभयो, चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, तपाईँहरूको सदिच्छा भगवान्ले पूर्ण गरिदिनु। यसरी मलाई सोधेर जो जसलाई सुनाउनुहुन्छ ती सबैलाई पनि मेरो तर्फबाट शुभकामना छ, आशीर्वाद छ। सुखी हुनु, चिरञ्जीवी हुनु, यस्तै ढङ्गले भगवान्ले सबै सदिच्छा पूर्ण गरिदिनु भनेर भन्दै म नमस्कार गर्छु। हस्, नमस्कार।
हुन्छ, हामीले पनि आमासँग चाहिँ वर्षौँभरि यसरी नै कुराकानी गर्न पाइरहौँ। आमाको अझै दीर्घ आयुको हामी अझ कामना गर्छौँ आमा।
अब 94 पुगेर 95 लाग्न थाल्यो, अब दीर्घ आयु।
धन्यवाद।